सिंहलाई कुकुरले हमला गर्नु खोज्छ।
गयो।
हेलो एभ्रिवान, नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला। फर्स्ट अफ अल त स्वागत छ आजको राई फ्यामिली युके भ्लगमा। आजको दिन तपाईँहरूको शुभ रहोस् भन्दै आजको हाम्रो यात्रा सुरु गर्नु गइरहेको छौँ। आज पनि भनेको हामी तपाईँको यहीँ नजिकै पर्ने एउटा बेकन हिल भन्ने डाँडा छ होइन, त्यो डाँडा चढ्नु गइरहेको छौँ। म, गृहमन्त्री अनि हामीसँग हाम्रो कान्छी छोरी पनि छ आज, सानो, she is only 14 months होइन। बाहिर चाहिँ एकदम पानी पर्दैछ होइन, मौसमले चाहिँ एकदम च्यालेन्ज गरिरहेछ। अब हेरौँ आजको हाइकिङ कस्तो हुन्छ होइन, आजको एडभेन्चर कस्तो हुन्छ। होप हेरेर इन्जोय गर्नुहुन्छ भन्ने पुरा आशा राखेको छु भन्दै हामी यहाँबाट अब लाग्नेछौँ। See you there guys. घाम लागिरहेछ पर।
Continue straight on.
त्यही हो कार पार्क।
साथीहरू, हामी चाहिँ फाइनल्ली कार पार्क आइपुगेको छौँ बेकन हिलको है। रेडी हुँदैछ यहाँ चाहिँ। नानीलाई, सानो नानी छ नि त, उसलाई पनि अब लानु पऱ्यो होइन, उसलाई बोक्नु भनेर चाहिँ गृहमन्त्रीले चाहिँ ठ्याक्काठुक्क ठ्याक्काटुक्क मिलाउँदैछ। ए, घुम्नु आएको मान्छे त सुति पो रहेछ त। औ पिचु, पिचुली, घुम्नु आएको मान्छे त पुरा मस्त चिम्मा हानिरहेको रहेछ यार। मात्रै बस्छले जाडो भयो।
बस्नुहोस्। या
यस्तै हो हिँड्नु आउने मान्छे, हाँ?
हुँदैन जाडो।
घुम्नु आएको मान्छे यस्तै हो सुत्ने।
रेडी।
ल साथीहरू, दामी घाम लाग्थ्यो है। अब चाहिँ हामी यहाँबाट माथि डाँडातिर लाग्दैछौँ। कस्तो छ अब होइन, फर्स्ट टाइम हो यो डाँडा चाहिँ, यस रमाइलो हुनेवाला छ जस्तो छ आज। त्यसो चाहिँ हावा चाहिँ एकदम चलिरहेछ होइन, त्यही भएर नानीलाई चाहिँ टोपी सोपी मजाले। ओ टोपी सुरुमै उडायो है, हावा जबर चलिरहेछ क्या। ए चस्मा खोइ, ए छ चस्मा चाहिँ हाम्रो एउटै हो है, टिकटकबाट लिएको रु 1को। यहाँ चाहिँ एकदमै के साथीहरू, यो रुखको हाँगाहरू होइन अलिक लामो लामो झरेको कारणले गर्दा चाहिँ यस्तरी कोर्लिङ दिएर हिँड्नुपर्ने रहेछ क्या, नानीलाई ठोकिन्छ भनेर है।
हाँस्दैछ ऊ।
कता जाने हेर, कति बाटो यता जाउँ कि अहिले आउँदाखेरि यताबाट आउँ त है।
यस्तो हिलोको बाटो कस्तो त कच्ची बाटो हुन्छ हौ, बरु यहीँनिर यसो खुट्टा अडिन्छ नि।
कस्तो हुँदैछ रमाइलो, उकालो लास्टै है।
रमाइलो पनि अति रमाइलो।
वाह, अझै उकालो आयो है। अहिले यहाँबाट चल्दै तल कस्तो दामी भ्यू देखिरहेछ नि त साथीहरू। अझै बाँकी छ है माथि उकालो। अनि भित्र अर्को पनि बाटो होला, एकछिनमा हेर्नेछौँ होइन। कस्तो दामी है अहिले त हेर त, आम्मा घाम लाग्दियो मजाले है, वेदरले साथ दियो क्या अहिले चाहिँ ठ्याक्कै।
बोलेँ मैले बोलेको लाग्छ के किन अनि छोरी, मेरो छोरी लिएर आएको छु मैले आजको दिन। अनि मेरो छोरीको लागि पनि राम्रो भइदिनु पऱ्यो नि त। भनेपछि
उकालो लास्ट अझै त्यस्तो ठाडो छैन त उकालो। रमाइलो हुँदैछ आजको हाइकिङ। म चाहिँ गलेर प्यात्तु भएछ। गल्यो हाँ,
Oh my God. Too much. Too much.
त्यति सजिलो छ त हाइकिङ बुढे? ज्यान बनाउनु त्यति सजिलो छैन नि यार। स्वस्थ रहनुको लागि एकदम आवश्यक छ स्वस्थकर जीवन बिताउनुको लागि व्यायाम गर्नु।
यहाँभन्दा कति बनाउनु हो ज्यान बुढा?
त्यही भएर सधैँ
यतिको ठिक छैन र ज्यान कतिको बनाउनु?
हिरोइन चाहिँ देखिरहेछ नि। वा वा वा, जति माथि गयो त्यति निलो निलो आकाश है, सेतो बादल छौँला जस्तो भइसक्यो यहीँबाट क्या, छुइन्छ जस्तो के। उठ्छु। यहाँ त पानी परेन होला सायद, त्यो तलतिर तलतिर पनि त पानी परेछ, यहाँ माथि त सुक्खा छ। कस्तो दामी मिठो भ्यू देख्दो रहेछ यहाँबाट। आमा अझै माथि रहेछ त डाँडा त। वाह, हेर्नु त साथीहरू पछाडि कस्तो दामी ब्युटी भ्यू, प्रिटी गोर्जियस भ्यू देखिरहेछ। मर्निङ। कुकुरले चाहिँ पुरा हमला हान्नु खोज्छ मलाई होइन, सिंहलाई कुकुरले हमला गर्नु खोज्छ। हाँ सिंहलाई कुकुरले हमला गर्नु खोज्छ। डाँडा अझै माथि छ है। वाह, गोर्जियस भ्यू। अझै हामी जानुपर्ने माथि माथि डाँडा। वाह, म चाहिँ आज खास आउने पनि थिइनँ है। मेरो प्लान चाहिँ खासै आज अर्को ठाउँ जाने थियो, तर मलाई चाहिँ मेरो साथीले चाहिँ यहाँनिर बेकन हिल भन्ने ठाउँ छ, दामी छ, एकपल्ट गएर हेर्न भनेर भन्यो कि, त्यही भएर चाहिँ म यहाँनिर आएको। अब सोचेको भन्दा दामी रहेछ कि यो ठाउँ, होइन त बुढी? कस्तो दामी रहेछ त ठाउँ।
होइन, तिम्रो चाहिँ टोपी उडाउँदैन, यो चाहिँ के साह्रो उडाएको?
टोपी उडाउँदैन, यो टोपी होइन, यो फलामको टोपी हो। तिम्रो जस्तो हामी लगाएपछि फलामको लगाउँछौँ कि, त्यस्तो झारेपाती के अरे त्यो कपडा सपडा लाउँदैनौँ।
ए, मेरो छोरी कहाँ
मेरो छोरी पिचुली, हामीले पाप त गरेको छैन नि है, जाडो त भएको छैन नि होइन?
इन्जोय गरिरहेछु।
छैन होला, म त गर्मी भइरहेको छैन, तिमीलाई बोकेर पसिना आइरहेछ।
जाडो
इन्जोय गर्नु है तिमी पनि। माथि आइपुग्यो।
के जस्तो लाग्छ,
अझै त माथि उकालो, जति माथि गयो त्यति उकालो उकालो रहेछ अझै। हेर्नु त माथि मजा आउँदैछ आजको।
खुट्टै लाग्नु छोड्यो यार।
म त कुद्छु है फेरि। आमा अझै उकालो रहेछ। ए उता रहेछ ठ्याक्कै टप आएछ अब चाहिँ। म त तपाईँको ठ्याक्कै टप रहेछ, किनभने त्यहाँनिर पिल्लर छ क्या। फाइनल डेस्टिनेसन आइपुग्न लाग्यो।
मेरो त खुट्टै लाग्नु छोड्यो त।
के अरे
खुट्टै लाग्नु छोड्यो क्या, लग लग
यति हिँड्दा खुट्टा लानु छोडेको। राम राम राम। अनि
तिमीले बिहान खाजा पनि नखाइकन तिमीलाई पो खाजा बनाएर दिएँ, मलाई खानु दिएनौ।
मसँग नेपाल जाँदाखेरि अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ जाने भन्छ, अनि अहिले यति हिँड्दाखेरि नाथे खुट्टा।
अब त्यसको लागि त गर्नुला न अगाडि नै प्रिपेयर।
अनि अहिलेदेखि नै गर्नु पऱ्यो नि, अहिलेदेखि नै गर्नु पऱ्यो नि त।
आज अचानक लिएर आयो नि त मलाई, त्यही भएर म प्रिपेयरै भएको छुइनँ कि, भएको थिइनँ क्या, भएको छुइनँ भनेर आइसकेँ।
ल साथीहरू, अहिले चाहिँ हामी फाइनल डेस्टिनेसन चाहिँ हाम्रो आइपुगेको छौँ है। खासै अग्लो त छैन रहेछ होइन, र पनि हावा चाहिँ ओभर चलिरहेछ क्या, हावाले पछाडि उठिरहेछ। कस्तो भयो? रमाइलो रहेछ? गल्यो चियान जस्तो लाग्यो हो। कस्तो ठुलो कम्पाउन्ड घेरेर राखिदियो कि यहाँको अलिक ठुलो मान्छे होला, कोहरू होला नि।
के होला नि त।
यो जग्गाको धनी हो कि पो हुनसक्छ। जर्जको रहेछ, जर्ज भन्ने कस्तो दामी बनाएको छ नि। हावा चाहिँ लास्टै चलिरहेछ क्या है। धन्न मेरो छोरीको चाहिँ छाता साता सबै छ होइन, उसलाई चाहिँ यो अनुहारमा मात्रै अहिले हावा जान्छ, नभए त जिउहरू त मजाले ढाकेको छ।
मेरो हात
अरे हो, खोक्नु थाल्यो त। माथि डाँडा डाँडा हिँड्दैछौँ हामी चाहिँ होइन। तपाईँ क्यासल हेर्नु त, पर क्यासल कस्तो दामी छ, खतरा हुन्छ नि, कस्तो मजा देखिरहेको छ। माथि डाँडामा भएर चाहिँ एकदमै चिसो हावा आयो क्या, नानीलाई चाहिँ एकदमै चिसो लाग्छ फेरि। यो त दामी रहेछ नि त यार, यसो हेरेर त आमा भेडा हेर तल, भेडा हेर तल, आमा कस्तो दामी, कस्तो मजाको भ्यू देखेको है।
बाहिर पनि देखिरहेको छ।
यहाँ चाहिँ अलि हावा छिर्यो कि, किनभने हामी यो डाँडा चाहिँ तलतिर झऱ्यौँ त होइन, यता चाहिँ अब अलिक ओह्रालो छ।
यहाँ पनि एउटा भित्र हिँड्ने बाटो रहेछ, त्यही भएर चाहिँ हामी चाहिँ नानीको लागि भनेर नै होइन यो भनौँ कच्चो बाटो हिँड्दैछौँ। तर दामी रहेछ यो, यहाँ तलतिर हेरौँ न भेडाहरू, कस्तो दामी भेडाहरू।
आज मेरो छोरीको कान्छीको मम्मी पापासँग पहिलो एडभेन्चर कस्तो हुँदैछ पिचु? रमाइलो भइरहेको छ नि।
इन्जोय गरिरहेछ होइन पिच्चु, इन्जोय गरिरहेको छु म भन न।
अहिले टोपी खोल्नुहुन्न, टोपी खोल्नुहुन्न, चिसो हावाले गाला त चिसो भएछ।
टोपी नखोल्नु है, चिसो छ है।
लाउनु जाउँ।
दामी भयो नि आज, रमाइलो भयो होइन।
खिच्यौ? जे सोचे जस्तो वेदर भइदियो के।
सोचे जस्तो भइदियो वेदर।
अघि गाडीमा आउँदा कस्तो थियो पानी परेर।
त्यही त पानी लास्टै थियो होइन। सर्वप्रथम त म यहाँबाट मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सपोर्ट गरिदिइराख्नुहुन्छ सबैजनालाई एकमुष्ट फेरि पनि धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गरिदिनु होला है।
तिमी पनि धन्यवाद भनिदिनु। मेरो पछि चाहिँ आफ्नै धुनमा छ ऊ चाहिँ।
हामी यताबाट गएको, अहिले यताबाट झऱ्यो होइन। उता जाउँ, उतातिर सिधा हेरौँ न कस्तो रहेछ। भाइ त हाल्यो होइन,
मलाई चाहिँ यो ज्याकेटले यो गर्छु होला हौ म।
छोपिदिने।
तिमी टुक्रुको बस्नु पर्यो। म त उसको खाना बोक्नुको लागि त यहाँ छ त यत्रो हात गलाइ गलाइ बोकेर ए यो के को लागि हो?
के तिमी त होइन, तिमीलाई थाहा छैन पनि आफ्नो उयो।
मैले पो देखेँ लु, हात गलेर यहाँ हैरान।
उता दामी घाम लागिरहेछ है, बादलको पनि पुरा दामी देखिरहेछ सिनेरी।
गयो गयो गयो
ओ त्यहाँ उतै छ, जाऊ।
तेरिको
कतिबाट आउँदैछ टोपी चाहिँ यार,
के भनेको
धन्न उता गएन यार, त्यो बारको उतापट्टि गएको भए त कसरी ल्याउँथ्यो। अनि त्यो टाउको चाहिँ के छ र जतिखेर टोपी झरेर गर्छ यार, हाम्रो झर्दैन त, हावा के छ र, हावाले उडाउनु पर्छ त।
टोपीको चाहिँ मलाई नै उडाएर हाल्छ। टोपीको कुरा गर्छु।
हावा पनि लास्टै चलेको यार। ए एकदमै हावा चलेर चिसो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ फेरि नानीलाई अर्को ज्याकेटले होइन गम्म पारेर होइन हावै नछिर्ने खालको बनाइदिएको छौँ क्या। अहिले उयो कस्तो दामी आनन्द बसिरहेछ।
के हो यो? यो के हो?
खै हातै नपौडा
पक्रिछ कि भागो
पढ्यो होला नि त्यसो भए।
झन्डै किल्छ कि यत्रो नै सानो न सानो
मुसा जस्तै, मुसा होला, मुसा जस्तै।
कहाँबाट आयो यस्तो पहाडतिर योतिर झन्डै किल्छ यार मैले यत्रो सानो
छोडो जाउँ बिचरा।
घाम लाग्न है फेरि घाम लाग्छ। सबै ठिक छ कि हावाले चाहिँ अलिक
हावा नचलेको भए चाहिँ दामी हुन्छ क्या, हावाले के त्यही गरेर।
टाढा।
नानीलाई अरूभन्दा पनि नानीलाई चाहिँ एकदम साह्रो भयो भएन। अब हामी चाहिँ यहाँबाट फर्किन्छ गाडीमा, त्यहाँ हिँडेर आएको चिसो हावा क्या, एकदम हावा चलेर चाहिँ फेरि हामी चाहिँ अब यहाँबाट उनीहरूलाई चाहिँ फेरि गाडीमा राखेर म फेरि आउँछु।
गरेर हिँड्नु है, यसो गोल्दै गोल्दै हिँड्नु।
ठिक छ,
छोपेछ क्या
ज्याकेट निकाल्दा हुन्छ होला। हावा एकदम साथी यार, आजको मौसम त के पो भयो यार, अहिले घाम मजाले लागेको थियो है, हावा त्यस्तै चलिरहेछ है, फेरि अब पानी पर्न थाल्यो। तर नानीलाई चाहिँ छाता छँदैछ होइन, तर यो छाताले पनि भ्याउँदैन क्या, त्यही भएर चाहिँ अब हामी ब्याक टु कार पार्क हुन्छौँ होइन।
यसो टिकटक बनाउँला फोटो खिचौँला भनेको भयो नि।
कार पार्कमा चाहिँ उनीहरूलाई छोडिदिइराखेर फेरि म चाहिँ हिँड्न आउँछु क्या। मेरो चाहिँ अझै चित्तै बुझेन क्या, अब नानी भएको कारणले गर्दाखेरि चाहिँ फर्किनु पऱ्यो अहिले।
अब हेर्नु त यस्तो ओह्रालो छ, आम्मामा।
यस्तो छ ओह्रालो होइन,
गुड्किँदै पुग्नु यस्तो हो त,
उकालो पनि त्यस्तै छ नि त, माथि एउटा मान्छे आउँदैछ।
पुरा गुड्केर पुग्नु जस्तो हो त ओह्रालो त।
गुड्कालो अलिक जाडो फेरि गुटुङटुङ फेरि हेर नगर है।
अब के गर्नु त, पाइला रोकिँदैन।
एकैचोटि तल कार पार्कमा भेटाएँ उसलाई,
कस्तो पाइला नरोकेको हो।
खुट्टै काम्ने गरी ओह्रालो छ नि।
यहाँ एकदम
ओइ माछा झन्डै यार,
भन्दैछु म अलि बिस्तारै।
झन्डै झन्डै
मेरो छोरी के चाहिँ गर्दैछ? मेरो बच्चा तिमी सानो
झन्डै चिप्लो यार, थोरै अलिकतिले। हट, त्यो ढुङ्गा छ क्या, ढुङ्गा एकदम चिप्लो छ कि पानीले गर्दा, त्यही भएर झार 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 हिँड्नुहोस्।
अरू कुरा चाहिँ होइन कि तिमी लड्यो नि के हुँदैन बुढा, तर बच्चा लड्नु भएन कि।
त्यही त मैले पनि त्यही त भनेको त, म लड्दा त के हुन्छ र, नानी चाहिँ लड्नु भएन नि त, त्यस्तो नि त।
तिमी लड्दैनौ बच्चा लड्छ। तिमी लड्दा पनि हुन्छ कि, त्यस्तो भन्नु खोजिएको होइन। तर पनि अलिक बी केयरफुल है। है मेरो पिछुको आज फर्स्ट एडभेन्चर मम्मी पापासँग भएर फेरि गाह्रो हुन्छ है लड्यो भने। अस्ति लड्दा
कहाँ फर्स्ट हो, अनि अस्ति पनि गएको त हामी पिकनिक त्यहाँ बिग वुड, उसलाई यस्तोमा बोकेर कुदाएको नि मैले।
अस्ति ए होइन, आज यो डाँडा अनि हिल चढेको त फर्स्ट टाइम हो नि त उसको हो।
ए हिल चढेको चाहिँ फर्स्ट टाइम हो। म चाहिँ पन्साइदियो है, कस्तो चिप्लो छ यार, फेरि यस्तो चिप्लो छ, यस्तो बिजोग हो त, यस्तो ओह्रालो छ है, पानी परेर चिप्लो छ,
हतार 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 हतारमा के हेर्नु सोध्नु पर्छ।
चिप्लो हट
हो यहाँ चाहिँ छ है एकदम।
कडाइ भयो आजको हिँडाइ।
पछि मेरो पिछीले यो भिडियो हेऱ्यो भने खुसी हुन्छ नि, यस्तो यस्तो अप्ठ्यारो बाटो पनि मलाई मम्मी पापाले लानुभएको रहेछ भनेर हेर्छ नि।
पछि हेर्छ, हेर्नुपर्छ त।
यो साह्रो मेमोरेबल हुन्छ कि पछि।
ल कार पार्क आइपुग्यो होइन, अब उनीहरूलाई चाहिँ म ठ्याक्कै कार पार्कमा राखेर फेरि जान्छु एक्लै।
मेरो पछि कहाँ पुगेर आयो? हाइकिङ माथि डाँडा हिल चढ्यो है आज फर्स्ट टाइम मम्मी पापासँग।
ल साथीहरू, मैले चाहिँ नानी र बुढीलाई चाहिँ तलै कार पार्कमा छोडेर फेरि अलिक चित्तै बुझेन कि मेरो चाहिँ हिँड्नु भनेर फेरि म चाहिँ डाँडा चढ्नु थालेँ है। अब अर्कै बाटो जान्छु म यसपालि चाहिँ, त्यहाँनिर दुई तिनवटा बाटो थियो होइन, अघि चाहिँ अर्को बाटो हिँड्यो होइन, त्यहाँबाट चाहिँ अब मुनि माथिबाट चाहिँ अर्को बाटो छ होइन, त्यो बाटो जान्छु होइन। अनि हेरौँ के के छ त्यतातिर। अहिले चाहिँ हामी यतातिर गएको थियौँ होइन, यो बाटो हुँदै हुँदै माथि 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 गएको थियौँ। अहिले चाहिँ म तपाईँहरूलाई यो बाटो लान्छु ल, कस्तो रहेछ, अझ दामी छ होला यो बाटो, जङ्गलै जङ्गल होइन, सानो दामी छ सानो बाटो। अहिले चाहिँ फेरि त्यो सानो बाटोबाट अलिकति माथितिर आइयो, अलिकति खुल्ला रहेछ होइन, कस्तो दामी होइन। अझै हामी माथि माथि जान्छौँ, दामी रहेछ यो बाटो पनि। उकालो पनि त ठाडै छ यार। अब यही बाटो नानीलाई बोकेर हिँडेको है, अहिले चाहिँ कुद्ने भएको, स्यासा फ्याफा भयो यार। कुद्नु नहुने रहेछ नि त उकालो, गलिँदो रहेछ नि त हौ।
पानी पनि पर्नु लाग्यो है, कस्तो एक्कासी बादल क्या कालो न कालो भएर आयो है। उता माथि डाँडा जाउँ भनेको त चित्तै बुझेको थिएन होइन हिँड्नु चाहिँ। अब यहाँबाट फर्किने नै अवस्था भयो यार, पानीले चाहिँ नदिने जस्तो भयो होइन, बिजोग हुन्छ पानीले खुट्टा त है। फेरि यहाँ झोलामा अरू अरू क्यामेराहरू पनि छ होइन, त्यही भएर चाहिँ म चाहिँ फेरि अब ब्याक टु कार पार्कै हुँदैछु होइन। यहाँबाट चाहिँ अब घरतिर लाग्नुपर्छ होला यार। आज मौसमले पनि साथ दिएन यार, त्यति मजाले हिँड्नै मजाले पाएन, चित्तै बुझेन क्या। पसिना अलिअलि आउँदै थियो भर्खरै है, पानीले गर्दा घरि हावा घरि के यार। ल फेरि म चाहिँ अब ब्याक टु कार पार्क होइन, ओह्रालो फेरि स्पिड यहीँबाट हाम फाल्नु के हो, हाम फाल्नु त हुँदैन फेरि। ल हिँड्ने अब यस्तो उकालो छ भने त पछाडि आमामामा अरूभन्दा पनि पानी पर्नु लाग्यो कि हेर्नु त आकाश कस्तो भएको छ। हट ऊ पर्नु लाग्यो होइन, परिसक्यो। हट भाग सेरे भाग सेरे शेरबहादुर भाग।
A few moments later.
के गर्छ यहाँ, के गर्दै हो? ए म राख्दैन, चाउचाउ ल्याएको थिएँ होइन, मलाई नराख्दै खाइदिन्छ कस्तो खालको होइन, यस्तो पनि हुन्छ हो।
राखिदिएको छु हौ।
ए राखिदिएको छ अरे, राखिदिएको छ, सुनिहालेछ यार। त्यो बुढीहरूको कान चाहिँ साह्रो तिखो हुन्छ है, राम्रो कुरा सुन्दैन, नराम्रो कुरा छिटो सुनिहाल्छ। गर्मी भयो यार लास्टै।
यो खाऊ त अलिकति अमिलो पिरो चट्टा परेको, भोक पनि टर्छ अलिकति रिफ्रेस पनि हुन्छ।
यो रम्पम जहाँ गए पनि वाइ वाइ रम्पम है।
के छ गस? घरमा छ अनि मैले के भनेको, के छ भनेको? माम पाक्यो? लु खाऊ तिमीहरू, अब हामी आउँदैछौँ है।
अब 20 मिनटमा आधी घन्टामा आइपुग्छौँ।
अब हामी आधी घन्टामा आइपुग्छौँ। लु खाऊ तिमीहरू, खाँदै गर कि पर्खिने हो? अबि 1:30 भइसकेको छ। खाऊ खाऊ तिमीहरू, ल ल तिमीहरू खाऊ खाऊ, हामी आधी घन्टामा आइपुग्छौँ है।
ल साथीहरू, आजको हाम्रो यात्रा यस्तै भयो है, कहिले घाम कहिले पानी कहिले हुरी होइन, हिलो हिलो होइन। अब हामी चाहिँ ब्याक टु होम हुँदैछौँ। अब लगभग आधी घन्टामा चाहिँ हामी घर पुग्नेवाला छौँ। यदि तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने पनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै तपाईँहरूलाई हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, see you on next vlog.
See you on next vlog.